यतिखेर म अर्जुनधारा जलेश्वर धाममा आइपुगेको छु। मसँग यस धामका मूल अर्चक उपस्थित हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार गुरु, यहाँलाई स्वागत छ।
ओम नमः शिवाय। हजुर,
हजुरको शुभ नाम एकपटक।
म अग्नि प्रसाद सिग्देल, अर्जुनधारा जलेश्वर धामको मूल अर्चक।
हजुर, आज श्रावणको दोस्रो सोमबार, खास गरी पहिलो सोमबारबाटै आजसम्म आइपुग्दाखेरि यहाँ भक्तजनको चहल पहल, यहाँका अन्य विविध कुराहरू बताइदिनुहोस् न।
अर्जुनधारा जलेश्वर धाम सौर मासले हामी नेपाली अथवा चाहिँ नेपालवासीहरूले तिथिलाई पनि मान्छौँ, तर सौर मासलाई बढी गरेर मान्ने भएको हुनाले आज असार शुक्ल पक्ष नै भए तापनि श्रावण महिना गतेको हिसाबले श्रावण महिनाको दोस्रो सोमबार हो। यद्यपि तिथिको हिसाबले श्रावण महिना त अब भोलि पर्सिदेखि मात्रै लाग्न बाँकी नै छ, तथापि हाम्रो चाहिँ गते परम्पराले नै साउन 1 गतेदेखि भदौ 1 गतेसम्म नै भक्तजनहरू आउने भएको कारणले गर्दा आज श्रावण महिनाको दोस्रो सोमबार हामी उपस्थित भएका छौँ। र विशेष गरेर पहिलो सोमबार पनि धेरै भक्तजनहरू दर्शन गर्न अर्जुनधारा जलेश्वर धाममा आउनुभयो। त्योभन्दा पनि बढी सङ्ख्यामा आज मौसमको हिसाबले हेर्ने हो भने अत्यन्तै गर्मी छ झापामा, अर्जुनधारा जलेश्वर धाम क्षेत्रमा पनि। तर यस्तो टन्टलापुर घाम लाग्दाखेरि पनि भक्तजनहरू असङ्ख्य रूपमा आज दर्शन गर्न आउनुभएको छ। र दर्शनको लागि हामीले दक्षिण र पश्चिमका दुईवटा द्वारहरू खुल्ला गरेका थियौँ। दुईटै द्वारमा धेरै लामोसम्म 12 बजेसम्म लाइन थियो। अहिले भर्खरै लाइन सकिए तापनि टाढा टाढाका भक्तजनहरू अहिले पनि आएर दर्शन गरिरहनु भएको छ।
खास गरी नि गुरु, अब यहाँ दर्शन गर्न आउनेहरूका लागि अलिकति सहजीकरणको लागि यहाँको सुरक्षा व्यवस्थापकीय कुराको लागि चाहिँ के कसरी समन्वय गरिरहनु भएको छ?
पक्कै पनि भक्तजनहरूलाई दर्शन गर्न सुविधा होस्, सरल होस् भनेर सुरक्षाको हिसाबले नेपाल स्काउट, सशस्त्र प्रहरी बेस क्याम्प शनिश्चरे, प्रहरी चौकी शनिश्चरे र धाममा 40वटा भन्दा बढी सीसीटिभीहरू, सीसी क्यामेराहरू जडान गरेको छ। त्यसकारण कुनै पनि चोरीहरू नहोस् भनेर सुरक्षाको हिसाबले भने धाम समितिले भक्तजनहरूलाई गर्मी नहोस्, जाडो पानी पर्दा पनि नभिजुन् भनेर यो परिक्रमा मार्गमा पुरै पण्डालको व्यवस्थापन गरेको छ। त्यही पण्डालभित्र लाइनमा बसेर अनि जलपानहरू गर्दै जलको व्यवस्था झापा इलाम मैत्री समाज, उद्योग वाणिज्य सङ्घ लगायतका सङ्घ संस्थाहरूले चिसो पानी, मोही सर्बतहरूको व्यवस्थापन गरेको थियो र त्यहाँ लाइनमा लागेर भक्तजनहरूलाई दर्शन गर्ने व्यवस्थापन मिलाएका छौँ। र अबका दुईवटा अथवा तीनवटा सोमबारहरू भाद्र पक्षको हिसाबले हो भने भाद्र महिनामा पनि 4 गते अर्को पाँचौँ सोमबार पर्छ। त्यो तिथिको हिसाबले पाँचौँ सोमबार हो। यदि श्रावण महिनालाई मात्र मान्ने हो भने पनि अब दुईवटा सोमबारहरू हामीसँग छन्। अब सबैभन्दा धेरै भक्तजनहरू अब आउने दुईवटा सोमबारमा अझै बढी सङ्ख्यामा आउनुहुनेछ। 2 बजे 3 बजेसम्म लाइन लागेर बस्नुहुनेछ। उहाँहरूलाई दर्शन गर्नको लागि यो पण्डालको मुनि 3 देखि 4वटा लाइनहरूको व्यवस्थापन गर्नलाई समितिले तयारी गरिरहेको छ भने विभिन्न उपसमितिहरू निर्माण गरेर भक्तजनलाई सहज रूपमा दर्शन गराउने व्यवस्थापन धामले मिलाइराखेको छ।
हस्, धन्यवाद गुरु यो कुराकानीको लागि।
ओम ओम ओम।